जब इरानी सर्वोच्च नेता अली खामेनीको शव इरानको सिमाना पार गरेर इराकको सहर नजफ पुग्यो, ठिक त्यही रात अमेरिकाले इरानका 80 भन्दा बढी सैन्य ठेगानाहरूमा भीषण आक्रमण गर्यो। अब यहाँ प्रश्न उठ्छ, आखिर अली खामेनीको शवयात्रा इराक पुग्ने बित्तिकै अमेरिकाले किन युद्धविराम भङ्ग गर्यो त? के यो एउटा संयोग मात्र हो अथवा यसमा कुनै रणनीतिक सन्देश लुकेको छ? अझ मुख्य प्रश्न त अमेरिकी बाइपास रुटबाट इरान किन झस्कियो? ट्रम्पले एकको बदलामा 20 गुणा कडा प्रहारको चेतावनी दिनु र यता इरानले पनि त्यसको तयारी स्वरूप स्वतः सक्रिय हुने अत्यन्तै आक्रामक, भयानक र विनाशकारी काउन्टर अट्याक रणनीति तयार पार्नुले के मध्यपूर्वको यो युद्ध निर्णायक मोडमा आइपुगेको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र इरान बीच चर्किएको पछिल्लो चरणको भीषण युद्ध र यसले पार्न सक्ने विनाशकारी प्रभावका बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिका र इरान बीचको यो विनाशकारी युद्धको मुख्य कारण रणनीतिक छलकपटभित्र लुकेको भौगोलिक आधिपत्य र प्रतिशोधको भावना नै हो, जहाँ हर्मुज जलमार्ग यसको मुख्य केन्द्रमा छ। दुई देशबीच भएको पूर्व समझदारी पत्रमा विश्वकै सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण जलमार्ग मानिने हर्मुज जलडमरूको सुरक्षा र सञ्चालनलाई लिएर स्पष्ट शर्तहरू तोकिएका थिए। उक्त सम्झौता अनुसार हर्मुज जल क्षेत्रमा इरानको ऐतिहासिक र भौगोलिक अधिकारलाई कदर गर्दै त्यहाँ इरानी सेनाको प्रत्यक्ष निगरानी रहने कुरा स्वीकार गरिएको थियो। शर्त बमोजिम इरानले उक्त क्षेत्रबाट आफ्ना केही सैन्य संरचनाहरू पछाडि हटाउने र त्यसको बदलामा त्यहाँबाट पार हुने हरेक अन्तर्राष्ट्रिय व्यापारिक तथा सैन्य जहाजहरू इरानको पूर्ण जानकारी, निगरानी र अनुमतिमा मात्रै अगाडि बढ्न पाउने अधिकार पाएको थियो। तर अमेरिकाले यो सम्झौतालाई आफ्नो रणनीतिक स्वायत्ततामाथिको अङ्कुशका रूपमा लियो र इरानले थाहा नहुने गरी हर्मुजको विकल्प खोज्ने गुप्त योजना बनायो। यही गुप्त योजना अनुरूप अमेरिकाले ओमानको जलक्षेत्रको नजिकबाट एउटा नयाँ र गोप्य बाइपास रुटको निर्माण गर्ने चलाखीपूर्ण कदम चाल्यो। वासिङटनको मुख्य उद्देश्य इरानले थाहा नपाउने गरी उसको निगरानी र वित्तीय कर प्रणालीलाई छलेर आफ्ना सैन्य युद्धपोत र महत्त्वपूर्ण आपूर्ति जहाजहरू सुरक्षित रूपमा पास गराउनु थियो। यही योजना अनुरूप जब अमेरिकाले ओमानबाट बाइपास रुटको प्रयोग गरी अनधिकृत रूपमा कैयौं जहाजहरू ओसार पसार गर्न थाल्यो, तब इरानी गुप्तचर र जलसेनाले तत्काल अमेरिकी योजना पत्ता लगाए। यो वास्तवमै बिना कुनै पूर्व जानकारी र गलत तरिकाले मार्ग परिवर्तन गरी समुद्र पार गर्न खोज्नु सम्झौताको घोर उल्लङ्घन थियो। त्यसैले इरानले यसलाई आफ्नो राष्ट्रिय सुरक्षामाथिको सीधा सैन्य चुनौतीको रूपमा ठहर गर्दै उसले ती जहाजहरूमाथि निशाना बनायो। इरान र अमेरिकाको जवाफी आक्रमण। त्यसो त इरानले अमेरिकी जहाजलाई निशाना बनाएसँगै यता अमेरिकाले पनि इरानको मुख्य तेल निर्यात केन्द्र मानिने खार्ग टापु, रणनीतिक जलमार्गको प्रवेशद्वारमा रहेको केसम टापु, जलसेनाको गढ बन्दर अब्बास र सिरी टापुलाई लक्षित गरी एकैसाथ करिब 80वटा अत्याधुनिक मिसाइलहरू प्रहार गर्यो। अमेरिकी रक्षा मन्त्रालयको दावी अनुसार यस भीषण बमबारीमा इरानको शक्तिशाली इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका थुप्रै सैनिक अधिकारीहरू र विशेष गरी इरानी जलसेनासँग आबद्ध कैयौं कमान्डरहरू मारिएका छन्। यतिबेला इरानी सडकहरूमा सर्वोच्च नेता अली खामेनीको शवयात्रा चलिरहेको छ, जहाँ लाखौं मानिसहरूको भिडबाट प्रतिशोधका नाराहरू गुन्जिरहेका छन्। सिया परम्परामा जबसम्म शहीदको रगतको बदला लिइँदैन तबसम्म रातो झण्डा वा कपडा ओह्रालिँदैन। शवयात्रामा सहभागी लाखौंको भिडले दुईवटा मात्र नारा लगाइरहेका थिए, दुश्मनसँग लडाईँ गर, नेताको रगतको बदला लेऊ। यस्तो अवस्थामा अमेरिकाले इरानमाथि आक्रमण गर्दा इरान चुप लागेर बस्ने कुरा सामान्य थिएन। त्यसैले इरान अमेरिकी आक्रमणबाट हतोत्साही नभएर उसले तत्कालै अझ बढी खतरनाक प्रत्युत्तर दियो। अमेरिकी मिसाइलहरू बजारिएकै केही समयभित्रै इरानी कमान्डले आफ्ना सबैभन्दा घातक र प्रतिबन्धित हतियारहरू परिचालन गर्यो। इरानी सेनाले आफ्ना अत्याधुनिक खैबर मिसाइल, समुद्रमा रहेका युद्धपोतहरूलाई क्षणभरमै ध्वस्त पार्न सक्ने अबु मेहदी मिसाइल र रसिया युक्रेन युद्धमा समेत विनाशकारी साबित भएका साहिद ड्रोनको लर्को अमेरिकी सैन्य ठेगानाहरूतर्फ सोझ्यायो। इरानले अमेरिकाको 80 मिसाइलको बदलामा ठ्याक्कै 85वटा मिसाइल र कैयौं सङ्ख्यामा आत्मघाती ड्रोनहरू अरब मुलुकहरूमा फैलिएका अमेरिकी सैन्य अखडाहरूमाथि वर्षाएर वासिङटनलाई आक्रामक जवाफ फर्काएको छ।
इरानी आक्रमणमा विशेष गरी बहराइनमा रहेको अमेरिकी नौसेनाको फिफ्थ फ्लिटको मुख्यालय र कुवेतमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूलाई लक्षित गरी दर्जनौं क्षेप्यास्त्रहरू प्रहार गरिएका थिए। यसका साथै इरानी वायुसेना र वायुरक्षा बलले आफ्नो हवाई क्षेत्रको उल्लङ्घन गरेको आरोप लगाउँदै खाडी क्षेत्रमा गस्ती गरिरहेको अमेरिकी सेनाको एक अत्याधुनिक जासुसी ड्रोनलाई समेत सफलतापूर्वक खसालेको छ। सैन्य प्रतिकारसँगै इरानले कडा राजनीतिक र कूटनीतिक चेतावनी समेत जारी गरेको छ। तेहरानमा आयोजित एक आपतकालीन पत्रकार सम्मेलनमा इरानी विदेश मन्त्रालयका प्रवक्ताले वर्तमान सङ्कटको सम्पूर्ण जिम्मेवारी अमेरिका र उसको साम्राज्यवादी नीतिमाथि थोपरेका छन्। इरानले गत महिना भएको 60 दिने युद्ध विराम र सम्झौताको समझदारीलाई एकतर्फी रूपमा भङ्ग गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आलोचना गरेको छ। इरानी नेतृत्वले स्ट्रेट अफ हर्मुज आफ्नो सार्वभौम अधिकार क्षेत्रभित्र पर्ने भन्दै उक्त क्षेत्रबाट हुने अन्तर्राष्ट्रिय व्यापार र तेल आपूर्तिलाई पूर्ण रूपमा रोक्न सक्ने चेतावनी दिएको छ। यदि अमेरिकाले आफ्ना हवाई आक्रमणहरू तत्काल बन्द नगरेमा र खाडी क्षेत्रबाट आफ्ना युद्धपोतहरू फिर्ता नलगेमा मध्यपूर्वमा रहेका सबै अमेरिकी सेना र उनीहरूका सहयोगी राष्ट्रहरू, विशेष गरी इजरायल र साउदी अरब, इरानको मिसाइलको घेराभित्र पर्ने र उनीहरूले कहिल्यै नसोचेको मूल्य चुकाउनु पर्ने धम्की इरानले दिएको छ। अमेरिकी सेनाको दोस्रो चरणको भयानक प्रहार। मंगलबार गरिएको पहिलो आक्रमण र त्यसको जवाफमा इरानले कुवेत तथा बहराइनमा गरेका मिसाइल प्रहारपछि अमेरिकाले यही बुधबार इरानमाथि फेरि अर्को चरणको भयानक हवाई हमला गरेको छ। नेटो शिखर सम्मेलनका क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक रूपमै हामी आज राति उनीहरूमाथि फेरि कडा प्रहार गर्नेछौँ भनी दिएको चेतावनी लगत्तै अमेरिकी सेन्ट्रल कमान्डले यो अपरेसन सुरु गरेको हो। यो आक्रमण जुन 16मा दुई देशबीच भएको समझदारी पत्र र युद्धविराम घोषणापछिकै सबैभन्दा ठूलो र विनाशकारी आक्रमण बन्न पुगेको छ। सैन्य विश्लेषकहरूका अनुसार हिजो रातिको दोस्रो चरणको यो आक्रमण अघिल्लो रातको तुलनामा सङ्ख्या र प्रहारको तीव्रता दुवै हिसाबले निकै ठूलो मानिएको छ। यसपटक अमेरिकी वायुसेना र युद्धपोतहरूले हर्मुज जलमार्गको किनारमा रहेका रणनीतिक रूपमा अत्यन्तै संवेदनशील सहरहरू बन्दर अब्बास, सिरिक, जास्क, अबु मुसा र केसम टापुलाई मुख्य निशाना बनाए, जहाँ रातभर भीषण विस्फोटका आवाजहरू सुनिएका थिए। यो आक्रमण यति भयानक थियो कि यसले चाबहार बन्दरगाहमा व्यापक रूपमा विद्युत आपूर्ति अवरुद्ध हुनुका साथै जहाजहरू आएर रोकिने दुईवटा घाट र समुद्री ट्राफिक नियन्त्रण टावरमा ठूलो क्षति पुगेको छ। यस्तै इरानको एकमात्र आणविक ऊर्जा केन्द्र रहेको तटीय सहर बुसेहर नजिक रहेका इरानी वायुरक्षा प्रणालीहरूमाथि पनि अमेरिकी क्षेप्यास्त्रहरू वर्षिएका छन्। अमेरिकी सेनाले आफ्नो आक्रमणको दायरा दक्षिणमा मात्र सीमित नराखी इरानको उत्तरतर्फ रहेको गोलेस्तान प्रान्तसम्म पुर्याएको छ। त्यहाँको अग्ताका खान रेलवे पुलमा अमेरिकी सेनाले 7वटा क्रुज क्षेप्यास्त्र प्रहार गरी रेलवे ट्र्याक नै ध्वस्त बनाइदिएको छ, जसलाई इरानको आन्तरिक सप्लाई लाइन काट्ने रणनीतिक प्रयास मानिएको छ। आक्रमणमा परी इरान सहरमा कम्तीमा एकजनाको मृत्यु भएको पुष्टि भएको छ। आक्रमण लगत्तै राष्ट्रपति ट्रम्पले स्पष्ट शब्दमा भनेका छन्, हामीले इरानमाथि धेरै कडा प्रहार गरेका छौँ। यदि उनीहरूले यसको जवाफ फर्काए भने हामी उनीहरूमाथि त्यसको बदलामा 20 गुणा अधिक कडा प्रहार गर्नेछौँ। इरानको दोस्रो चरणको जवाफी हमला। अमेरिकाको लगातारको भीषण बमबारी र बन्दर अब्बासदेखि बुसेहर आणविक केन्द्र नजिकैका रक्षा प्रणालीहरू ध्वस्त पारिएपछि इरानले पनि निकै आक्रामक रूपमा आफ्नो दोस्रो चरणको जवाफी हमला फर्काएको छ। इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले हिजो मध्यरातपछि अमेरिकी सैन्य अखडाहरूलाई लक्षित गर्दै आफ्ना शक्तिशाली ब्यालिस्टिक र क्रुज मिसाइलहरू प्रहार गरेको छ। यसपटक इरानले बहराइन र कुवेतको दायरालाई बढाउँदै कतारमा रहेको अमेरिकी वायुसेनाको मुख्य अखडा अल उदैद एयरबेस र संयुक्त अरब इमिरेट्समा रहेका अमेरिकी सैन्य सुविधाहरूलाई समेत निशाना बनाएको छ। स्ट्रेट अफ हर्मुजमा अमेरिकी युद्धपोतहरूलाई पछाडि हट्न बाध्य पार्न इरानले आफ्ना अत्याधुनिक एन्टिसिप मिसाइलको समेत प्रयोग गरेपछि खाडी क्षेत्रको जलमार्ग पूर्ण रूपमा युद्ध मैदानमा परिणत भएको छ। यो सैन्य टकरावले आगामी दिनमा झनै भयानक र खतरनाक मोड लिन सक्ने सम्भावना देखिएको छ। अमेरिकाले हवाई आक्रमण मात्र गरेको छैन, उसले युद्धविरामका क्रममा इरानलाई दिएको तेल बिक्री छुटलाई समेत तत्कालै रद्द गरिदिएको छ, जसका कारण इरानको अर्थतन्त्रमा सिधा प्रहार भएको छ।
इरानी संसदका प्रवक्ता मोहम्मद बगेर गालिबाफले अमेरिकाको दादागिरीको युग सकिएको र इरान कहिल्यै नझुक्ने घोषणा गर्दै थप कडा कदम चालिने संकेत दिएका छन्। सैन्य विश्लेषकहरूका अनुसार यतिबेला अमेरिकाले इरानी वायुरक्षा प्रणालीलाई पूर्ण रूपमा नष्ट गर्नु अगावै इरानले अमेरिका लगायत उसका क्षेत्रीय सहयोगीहरू, विशेष गरी इजरायल र साउदी अरबमाथि आफ्नो पूर्ण क्षमताका साथ निर्णायक मिसाइल वर्षा गर्ने रणनीति बनाइरहेको छ। सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्युपछिको संक्रमणकालमा रहेको इरानका लागि यो लडाईँ आफ्नो अस्तित्व र राष्ट्रिय स्वाभिमानको प्रतिष्ठा बनेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले स्पष्ट शब्दमा आफ्नो सेना कुनै पनि धम्कीबाट नडराउने चेतावनी दिएका छन्। आजको दिन मध्यपूर्वको इतिहासकै सबैभन्दा जोखिमपूर्ण हुन सक्छ। इरानले स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा ठप्प पार्दै पश्चिमा देशका व्यावसायिक जहाजहरूमाथि आत्मघाती ड्रोनको वर्षा गर्ने सम्भावना प्रबल छ। यदि यसो भएमा अमेरिकाले तेस्रो चरणको अझ विनाशकारी हमला गर्नेछ, जसले यो टकरावलाई क्षेत्रीय सिमानाभन्दा बाहिर धकेलेर एउटा भयानक महायुद्धको रूप दिने निश्चित छ। इरानको अरब देशहरूलाई चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि अझ कडा प्रहार गर्ने चेतावनी दिएपछि यता इरानले पनि त्यसको तयार स्वरूप अत्यन्तै आक्रामक, भयानक र विनाशकारी काउन्टर अट्याक रणनीति तयार पारेको छ। इरानले आफ्ना विभिन्न गोप्य पहाडी सुरुङहरू, भूमिगत क्षेप्यास्त्र अखडाहरू र तटीय क्षेत्रहरूबाट 100 भन्दा बढी अत्याधुनिक लामो दूरीका ब्यालिस्टिक मिसाइलहरू सीधा रकेट लन्चरमा राखेर निशानाहरू लक गरिसकेको छ। इरानको यो नयाँ सैन्य रणनीति रक्षात्मक मात्र नभएर यसले सम्पूर्ण मध्यपूर्वको आर्थिक र भौगोलिक पूर्वाधारलाई एकै झड्कामा ध्वस्त पार्ने क्षमता राख्दछ। इरानले स्पष्ट शब्दमा यदि अमेरिकी लडाकु विमान वा इजरायली जेटहरूले फेरि पनि आक्रमण गरेमा अब इरानको काउन्टर अट्याक रणनीति स्वतः सक्रिय हुने र यसले केही मिनेटभित्रै अरब क्षेत्रमा रहेका सबै अमेरिकी स्वार्थका केन्द्रहरू आगोको ज्वालामा परिणत हुने चेतावनी दिएको छ। यस रणनीति अन्तर्गत अमेरिका र उसका सहयोगी अरब देशहरूका चार प्रमुख क्षेत्रहरूलाई मुख्य निशाना बनाइएको छ, जसमा ऊर्जा क्षेत्र, तेल प्रशोधन कारखाना, प्रमुख सञ्चार पुल र अमेरिकी सैन्य अखडाहरू सामेल छन्। यदि यो युद्ध बढ्दै गएमा इरानले सम्पूर्ण अरब मुलुकका विद्युत गृहहरूलाई नै ध्वस्त पारेर ती देशहरूलाई अन्धकारमा धकेल्ने योजना बनाएको छ। यस भीषण सैन्य तयारीसँगै इरानले आफ्ना छिमेकी अरब देशहरूलाई इतिहासकै सबैभन्दा कडा र स्पष्ट शब्दमा कूटनीतिक तथा सैन्य चेतावनी जारी गरेको छ। इरानी सेनाले साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन, कतार र जोर्डन जस्ता मुलुकहरूलाई सम्बोधन गर्दै यदि उनीहरूले आफ्नो भूमि, सैन्य अखडा वा हवाई क्षेत्र इरानका विरुद्ध प्रयोग गर्न अमेरिका वा इजरायललाई अनुमति दिएमा त्यसको परिणाम निकै भयानक हुनेछ। इरानको स्पष्ट भनाइ छ कि अमेरिकालाई सहयोग गर्ने जुनसुकै अरब राष्ट्रहरूलाई इरानको सिधा शत्रु मानिनेछ र इरानी मिसाइलहरू ती देशका बहुमूल्य तेल प्रशोधन केन्द्रहरू र रणनीतिक पूर्वाधारहरूमाथि वर्षिनेछन्। मध्यपूर्वको आर्थिक मेरुदण्ड मानिने तेल क्षेत्रलाई नै निशानामा राखेर इरानले अरब देशहरूमाथि एक किसिमको ठूलो रणनीतिक र मनोवैज्ञानिक दबाव सिर्जना गर्दै आएको छ, जसले गर्दा अरब देशहरू अहिलेसम्म तटस्थ रहन बाध्य भएका छन्। इरानको यो कठोर काउन्टर अट्याक रणनीति र अरब देशहरूलाई दिइएको खुल्ला चेतावनीले के स्पष्ट हुन्छ भने यदि खाडी देशको भूमि प्रयोग गरेर इरानमाथि कुनै पनि आक्रमण हुन्छ भने यसलाई अमेरिका इजरायलसँगको युद्ध मात्र मानिने छैन, त्यसले साउदी अरब, युएई र समग्र खाडी क्षेत्रलाई नै एउटा विनाशकारी र अनियन्त्रित महायुद्धको भुमरीमा तान्न सक्छ। अमेरिका र इरान बीच चर्किएको यो वर्तमान सैन्य टकराव केवल दुई राष्ट्रबीचको अहंकारको लडाईँ मात्र होइन, यो त दशकौंदेखि लुकेको रणनीतिक छलकपट, भू-राजनीतिक आधिपत्य र शक्ति सन्तुलनको एउटा अत्यन्तै खतरनाक उत्कर्ष हो। सम्झौताको टेबलमा हर्मुज जलडमरूको ऐतिहासिक अधिकार स्वीकार गरे जस्तो गर्ने, तर पर्दा पछाडि ओमानको मार्गबाट बाइपास रुट बनाएर धोका दिने अमेरिकी चलाखी र त्यसको जवाफमा आफ्नो अस्तित्व रक्षाका लागि जुनसुकै हदसम्म जान तयार इरानी जिद्दीले मध्यपूर्वलाई बारुदको थुप्रोमाथि उभ्याइदिएको छ। जुन 16को युद्धविराम र समझदारी पत्रलाई ट्रम्प प्रशासनले एकतर्फी रूपमा च्यात्नुले अब यो सङ्कट कूटनीतिको नियन्त्रणभन्दा बाहिर गइसकेको प्रष्ट हुन्छ। यतिबेला जुन 16को युद्धविराम भङ्ग भएको छ भने शान्तिका सबै ढोकाहरू बन्द भएका छन् र हतियारका गर्जनहरू मात्र चर्किँदै गएका छन्। त्यसैले अब प्रश्न यो होइन कि अर्को मिसाइल कसले र कहाँ खसाल्नेछ, बरु प्रश्न त यो हो कि यो अनियन्त्रित महायुद्धको भुमरीलाई कसले रोक्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।